111 वर्षको उमेरमा आज पशुपतिमा हिजो साँझ देहान्त हुनुभएका डाक्टर त्यागीनाथ अघोरी बाबाको आज केही बेर अगाडि समाधि भएको छ र समाधिलाई कसरी लिनुभएको छ त भन्ने विषयमा श्री पशुपतिनाथ आर्यघाट सेवा केन्द्रका व्यवस्थापक अनि काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष वरिष्ठ समाजसेवी सुवर्ण वैद्यजीसँग केही कुराकानी गर्नु। डाक्टर त्यागीनाथ बाबालाई यहाँलाई कसरी हेरिरहनु भएको छ?
त्यागीनाथ बाबालाई मैले चाहिँ अब उहाँको र मेरो कन्सेप्ट आयुर्वेदप्रति उहाँ डाक्टर, म अब औषधिको उपचारमा चाहिँ नि धेरै जसो नजिकै छु र मलाई दाइ भनेर सम्मान गर्नुहुन्छ। उहाँ 112 वर्ष पुगेकोले मलाई सुमन दाइ भनेर भन्नु त ठुलो कुरा त म ठुलो होइन कि उहाँले के सम्झेर मैले दाइ भन्नु त्यो कुरा उहाँसँगै होला। यो अघोरीको अखडा भनेको यो राजा त्रिभुवनको पालामा रामनाथ अघोरीलाई चाहिँ मलाई चाहिँ आश्रम बनाएर राखेको थियो। यो आश्रम बनाएर आएपछि त्यसपछि रामनाथ पछि त्यागीनाथ चाहिँ नि उहाँको चेला हुनुभयो र उहाँको आफ्नो छोराछोरी जस्तै हो। र उहाँ हाम्रो त्यागीनाथ चाहिँ नि धेरै सहनशील मान्छे हो पहिला, र उहाँ डाक्टर पनि हो, कविराज पनि हो।
उहाँलाई समाजसेवीको रूपमा पनि चिनिन्छ होइन?
धेरै चिनिन्छ हरेक ठाउँ ठाउँमा, हरेक ठाउँमा हरेक अखडा बनाएको, हरेक मतलब काम गरेको छ, हरेक कुरा गर्छ, सब ठिक छ।
मैले अर्को कुरा बुझ्न खोजेको जस्तो आज विश्व हिन्दू युवा सङ्घ जस्ता संस्थाहरूले उहाँको समाधिको विषयमा पशुपति क्षेत्र विकास कोषको दबाब पनि दिनु पर्यो। पशुपति क्षेत्र विकास कोषसँग यहाँ नजिक रहेको व्यक्तित्व कसरी हेर्नुभयो?
अब यो पशुपति विकास कोष भनेको अहिले पछि जन्मेको चिज हो यो। यो त अब आदि आन कालदेखि मलाई सनातन मलाई चाहिँ यो नाथहरूको चाहिँ उसमा चाहिँ यो अघोरीको अखडामा यसमा हस्तक्षेप गर्नु यो हिन्दू राष्ट्र भएको नाताले यो बोल्नु उचित होइन यो।
हस्, यहाँ त डाक्टर त्यागीनाथ अघोरी बाबाको अत्यन्त नजिक रहेर शिष्य हुनुभएको, यहाँलाई विश्वनाथ होइन भनेर पनि चिनिन्छ।
हजुर,
कसरी लिनुभयो आज योगीजीको, आज उहाँको समाधि भइरहेको बेला यहाँले आफ्नो गुरुलाई कसरी सम्झिनुहुन्छ?
उहाँ त एकदम एउटा अमर पात्र हो। उहाँ डाक्टर त्यागीनाथ अघोरी बाबा, उहाँ सधैँ अमर रहिराख्नुहुन्छ। उहाँ हाम्रो मन मुटु आत्मामा सधैँ बसिराख्नु भएको छ। र उहाँसँग मेरो धेरै लामो समयसँग सत्सङ्ग भयो, प्रेम भयो, माया भयो। उहाँको मायाको प्रेमको कारणले गर्दाखेरि नि अन्तिम अवस्थासम्म पनि उहाँको सेवा गर्न पाइयो। बाबा बित्नुभन्दा एक दिन अगाडि कफी खान्छु भनेर भन्नुभयो, आफ्नै हातले कफी बनाएर पनि खुवाएँ। योभन्दा ठुलो मौका त यस्तो पुण्य स्थित ठाउँमा आएर यस्तो गङ्गाको तटमा जहाँ यस्तो अघोरी बाबा बस्नुभएको छ, त्यही पनि डाक्टर रामनाथ अघोरी जुन दरबारले मानेको गुरुको उहाँ शिष्य, उहाँ एकजना मात्रै अन्तिम उहाँ नै हुनुहुन्थ्यो। अब उहाँको चाहना पनि यहीँ नेपालमै पशुपति क्षेत्रमै आएर समाधि लिएर यहीँ नै समाधिमा बस्ने उहाँको चाहना थियो। त्यो चाहना अनुसार हामीले सबैजना, तपाईँ हामी सबैजना बन्धु, उहाँको शिष्य सेवक जतिजना छौँ प्रेमीहरू मिलेर चाहिँ हामीले उहाँको इच्छा पनि पुरा गरिदियौँ। क्षेत्र विकास कोषले हामीले दिएको थिएन, धेरै दबाब दिएको थियो। त्यो दबाबमा पनि हामीले क्षेत्र विकास कोषलाई गएर राम्रोसँग यसको बारेमा सम्झाएर बुझाएर सब चिज गरेर हाम्रो केदार भण्डारी गुरु हुनुहुन्छ, हजुर हुनुहुन्छ, सबैजनाको मिलोमतोमा हामीले चाहिँ बाबाको चाहिँ उहाँको इच्छा, अन्तिम इच्छा जे थियो, उहाँको अन्तिम इच्छा चाहिँ यहीँ अब यहीँ काठमाडौँमै आएर नेपालमै आएर उहाँको बित्ने भन्ने अन्तिम इच्छा थियो।
उहाँको अन्तिम इच्छा के थियो?
किनभने उहाँ पहिला धरानमा बस्नुहुन्थ्यो, कहिले विराटनगरमा बस्नुहुन्थ्यो, कहिले त बिहारतिर बस्नुहुन्थ्यो, उहाँको धेरै ठाउँमा आश्रम थियो। जब लास्ट स्टेजमा जनकपुरमा थियो, जब लास्ट स्टेजमा
अनि उहाँले अस्ति कफी खाँदा केही भन्नुभयो?
केही भन्नु भएन, आदेश राम राम भन्नुभयो। अनि जतिखेर राम राम भन्नुहुन्छ, अनि मैले बाबा 90 करोड आदेश भनेर भने, 90 करोड आदेश बाबा भनेर भन्नुभयो। 90 करोड चाहिँ हाम्रो पगलन्द गुरुले भन्नुहुन्थ्यो, उहाँको चाहिँ भाइ हो उहाँ। 90 करोड भनेर चाहिँ पैसा चाहिँ नसोच्नु न, त्यो 90 करोड मायाको खानी हो हजुर, प्रेमको खानी हो।
हस्, धन्यवाद।
हस्।
यहाँ त लामो समयदेखि उहाँसँग जोडिनु पनि भयो। उहाँको यो अखण्ड दीप प्रज्वलनमा यहाँको अहम भूमिका रह्यो, तेल बत्ती आदि व्यवस्थापन पनि गर्नुभयो। यहाँ नेपालको सुरक्षामा प्रहरी निरीक्षकको पदमा पनि रहनुभएका यहाँले चाहिँ कस्तो पाउनुभयो? यहाँको घरमा पनि पटक पटक जानुभएको थियो क्यारे डाक्टर त्यागीनाथ, कस्तो पाउनुभयो आजको दिनलाई?
यो सहृदय भन्नुपर्दा उहाँ चाहिँ यस्तो वृक्ष हो, एउटै वृक्षमा चाहिँ हजारवटा फल फलेको वृक्ष कुनै हुन्थ्यो भने त्यागीनाथ बाबा हुनुहुन्थ्यो। र उहाँ योग ध्यान तन्त्र मन्त्र सबैमा पारङ्गत हुनुहुन्थ्यो। र उहाँको सबभन्दा अचम्मको बानी र बेहोरा चाहिँ कस्तो थियो भने उहाँ बाल हठी योगी हो, बच्चा जस्तो हुनुहुन्थ्यो। र उहाँलाई दिन मन लाग्दा सबै थोक दिनुहुन्थ्यो र नमन लाग्दा त्यही कुरो फेरि फिर्ता माग्नुहुन्थ्यो र अघिल्लो दिन गाली गरेर भोलिपल्ट फेरि उसैले बोलाउनुहुन्थ्यो। र उहाँ तन्त्र मन्त्र सबै थोकमा मन परेको मान्छेलाई उहाँले आन्द्रा भुँडी पनि दिनुहुन्थ्यो कि ला लिएर जा भनेर दिनुहुन्थ्यो।
आज पशुपति क्षेत्र विकास कोषले उहाँको समाधिमा केही बेर समस्या आयो भन्ने कुरा पनि आयो होइन, यहाँलाई चाहिँ यो समस्या कसरी समाधान भयो र के भयो?
र होइन, मलाई यो कुरामा कस्तो लाग्छ भने यो नबुझ्न पनि पाइन्छ र बुझेपछि गरेको कुरालाई चाहिँ सराहना गर्नुपर्छ होइन। जसले यहाँ समाधि गर्नको लागि राम्रो अहम भूमिका खेल्नुभयो, मेरो विचारबाट मैले भित्र आत्माबाट भन्दाखेरि चाहिँ उहाँहरूले सबैभन्दा ठुलो पुण्य गर्नुभयो, म यति भन्छु होइन। फलानु ढिस्कानु तिलानु भन्दाखेरि त सबैको नाउँ लिन नसकिएला। समग्रमा भन्ने हो भने जसले पशुपति विकास कोष लगायत पशुपति विकास कोषमा जसले कुरा पुर्याएर चाहिँ त्यहाँ चाहिँ राम्ररी बुझाउनु भयो, त्यो बुझाउने मान्छेहरू जो जति हुनुहुन्थ्यो उहाँलाई चाहिँ म एकदम सहृदयबाट धन्यवाद दिन्छु।
जस्तो अघोरी बाबाप्रतिको यहाँको अन्तिम शब्द केही छ?
अनि बाबाले जहिले पनि के भन्नुहुन्थ्यो भने धेरैजसो हेर शक्ति हुन्जेली सबै पछि लाग्छन्, शक्ति नभएपछि कोही पनि आउँदैन भन्नुहुन्थ्यो। उहाँ सधैँ हुँदा पनि भन्नुहुन्थ्यो। उहाँसित म लगालगी अहोरात्र नै म 21 दिन घरमा रहेँ। त्यो समय उहाँको प्रोस्टेटको अपरेसन गरेको थियो। अनि त्यतिखेर उहाँले पटक पटक भन्नुहुन्थ्यो, हेर बाबु आफूसित हुँदा मात्रै सबै हुन्छन्, नहुँदा कोही पनि हुँदैन भन्नुहुन्थ्यो।
स्वामी महाराज नमस्कार।
नमस्कार।
पाशुपत क्षेत्रमा यहाँ त योगका एक प्रख्यात गुरु पनि हुनुहुन्छ। डाक्टर त्यागीनाथ बाबाको आज समाधि भयो, यहाँले कसरी लिनुभयो?
बहुत उत्तम। पासपोर्ट क्षेत्रमा यो श्मशानमा उहाँको जो तपस्या सफल भयो, मुक्त हुनुभयो।
यहाँले कसरी सम्झनुहुन्छ उहाँलाई अहिले?
उहाँको मेरो बेला बेलामा भेट हुन्थ्यो। भेट हुँदाखेरि धेरै राम्रो व्यवहार गर्नुहुन्थ्यो र यो जानुभन्दा अगाडि 6 महिना अगाडि मैले भेटेको थिएँ। उहाँले एउटा सपनाको लक्षण बताउनु भएको थियो र बिचमा उहाँ आनन्दमा समाधिमा बस्नुहुन्थ्यो। अब हिजो उहाँको समाधि भयो, हिजो भयो होइन, हिजो भयो।
हिजो साँझ
र अब यो एउटा साँझ भयो। अब यो पवित्र स्थानमा उहाँले यो समाधि, अब आज यो समाधि यहाँभित्र गरिँदै पनि छ र उहाँको सम्मान पनि भएको छ।
गङ्गामा नुहाउनु भएको।
यो सुन्दर काम भएको छ यहाँ, यसलाई सुन्दर मान्नुपर्छ।
यहाँले अब यसलाई चाहिँ आज उहाँको अन्तिम चाहिँ यहाँसँगको भेटमा के भन्नुभएको थियो?
अन्तिम भेटमा जो कुरा भएको थियो त्यो अहिले नभनौँ होइन, उहाँसँग मेरो जो कुरा भएको थियो, सपना सम्बन्धी कुरा थियो, त्यसलाई नभनौँ। उहाँ एउटा चाहिँ सुन्दर योगी हुनुहुन्थ्यो, मतलब सात्विक योगी हुनुहुन्थ्यो।
हस्, धन्यवाद।
हरिओम।
नेपाल पुरोहित सङ्घका बागमती प्रदेश अध्यक्ष अनि पाशुपत क्षेत्रलाई आफ्नो कर्मभूमि बनाउनु हुने यहाँको विचारमा आज डाक्टर त्यागीनाथ अघोरी बाबाको समाधि भएको छ, यहाँले चाहिँ यसलाई कसरी लिनुभयो?
जति उहाँको आफ्नो कार्यकालको त्याग, तपस्या र बलिदान जुन आफूले लिएर यो सारा सम्पन्नको लागि चाहिँ नि मैले एउटा त्याग गरेर कुनै भगवान्सँग चाहिँ आबद्ध भएर बस्छु भनेर उहाँ आबद्ध भएर आफ्नो जीवनशैली बिताउनु भएको छ। त्यसमा उहाँको आज दुःखदवश देहान्त हुनुभयो र स्वर्गलोक वैकुण्ठ वास होस् भन्ने कुरो हाम्रो नेपाल पुरोहित सङ्घ बागमती प्रदेश नम्बर 3 को संयोजकको नाताले म उहाँको स्वर्गलोक वैकुण्ठ वास होस् भनेर समर्पण गर्न चाहन्छु।
धन्यवाद। त यसमा बिचमा आज मैले यहाँ देखिरहेको छु पशुपति क्षेत्रमै रहनुभएका भण्डारी सेवा समाजका अध्यक्ष तथा पशुपति सेवक सङ्घका पनि अध्यक्ष डाक्टर केदारमान भण्डारीजी, अहिले त्यागीनाथ बाबालाई यहाँले कसरी सम्झिनु भएको छ?
सब बोतलै पुऱ्याइदियो।
अब त्यागीनाथ बाबा चाहिँ यहाँ हाम्रो पशुपतिको एउटा पाशुपत क्षेत्र भनेको साधु सन्त महात्माहरूको यो साधना स्थल हो, यो तपोभूमि हो। र यहाँ विभिन्न सिद्ध महात्माहरू एक न एकजना आएर यहाँ साधना गरेर तपस्या गरेर हुन्छन्। त्यो मध्येको एउटा जुन रामनाथ अघोरी, जो यो रामघाटदेखि लिएर हस्पिटलदेखि सबै बनाएका उहाँका जुन प्रमुख शिष्यको रूपमा हामीले त्यागीनाथ महाराजलाई चिन्छौँ। र उहाँको जो आज 111औँ वर्षसम्म जुन उहाँले यहीँ पशुपति क्षेत्रमा बसेर साधना गरेर सिद्धता प्राप्त गर्नुभएको उहाँ एउटा दिव्य पुरुष हुनुहुन्छ, बाबा साधना हुनुहुन्छ। उहाँले धेरैको कल्याण गर्नुभएको छ होइन, धेरैको उपचारहरू गर्नुभएको छ र धेरै सामाजिक धार्मिक कार्यहरू गर्नुभएको छ। उहाँ इन्डियादेखि नेपालदेखि सबै ठाउँमा उहाँको प्रसिद्धता छ र उहाँ एउटा सिद्ध महात्मा हुनुहुन्छ। र अहिले चाहिँ दुःखको कुरा के छ भने उहाँ त्यस्तो सिद्ध महात्माको हामीले कुनै उहाँ जीवित छँदा हामीले उहाँको कुनै कुनै प्रबन्ध गर्न 6 महिनादेखि उहाँ यहीँ सूर्य यो भस्मेश्वर घाटमा जुन एउटा कोनामा यो बिरामी परेर जुन बसिरहेको अवस्था थियो र भक्तहरूले गर्न सक्ने त गरे, तर नेपाल सरकार लगायत विकास कोषले र महात्माहरूको साधुहरूको जुन सेवा गर्नुपर्ने त्यो गर्नु भएन। र अहिले उहाँ हिजोको दिन जुन उहाँले ब्रह्मलीन हुनुभयो र हाम्रो देशको लागि, पासपत क्षेत्रको लागि र सबैको लागि नै यो चाहिँ एउटा दुःखद घटना हो, अपूर्णीय। र
यहाँको भेट कहिले भएको थियो?
मैले उहाँको चाहिँ जुन शिवरात्रि अगाडि उहाँलाई भेटेका थिएँ र त्योभन्दा अगाडि पनि धेरै पटक उहाँसँग भएको थियो र उहाँ चाहिँ पटक पटक यहाँ जुन उहाँको जुन बसेको ठाउँमा चोरी हुँदा या त्यहाँ उहाँलाई आएर विभिन्न दुःख दिँदा पशुपति क्षेत्र विकास कोषलाई उहाँले डाक्टर गोविन्द टन्डन हुँदा त्यहाँ विकास कोषमा गएर उहाँले पटक पटक उहाँले चाहिँ अनुरोधहरू उहाँ त्यहाँ दिनभरि कुरेर यहाँको व्यवस्थापनको लागि उहाँले अनुरोध गरेका थिए। तर दुःखको कुरा उहाँलाई त्यो बेला पनि केही गरेनन् र उहाँ कुनै खासै व्यवस्था र सुरक्षा उहाँलाई जहाँसम्म लाग्छ दिएको छैन र उहाँ अहिले पनि 6 महिनादेखि उहाँ बिरामी भएर यहाँ हुनुभयो।
सेक्युरिटी दिएको थियो।
केदारजी, एउटा कुरा, यो हिन्दू टेलिभिजन मार्फत यहाँले आफ्नो कुरा राख्दा उहाँले अन्तिमसम्म के बोल्नुभएको थियो, केही छ सम्झना?
के हो?
मैले अन्तिम समयमा त उहाँको दर्शन गर्न आउने मेरो सौभाग्य पुगेन।
जब तपाईँले भेट्दा अन्तिम समयमा चाहिँ के थियो उहाँको?
त्यो बेलाको उहाँको इच्छा चाहिँ खासै अब उहाँ यो पशुपति दिव्य यो तपोभूमिमा जुन उहाँले पाएका शिक्षाहरू, उहाँले पाएका जुन ज्ञानहरू, जो उहाँ एकजना सिद्ध मात्र होइन कि उहाँले आयुर्वेदिकदेखि र जुन विभिन्न उसमा चाहिँ उहाँले जुन ज्ञाता हुनुहुन्छ र उहाँले सिकेका सिद्धिदेखि लिएर त्यो चाहिँ कसैलाई शिष्यत्वलाई उहाँले दिन चाहन्थ्यो जहाँसम्म लाग्छ है। उहाँ त्यही प्रतीक्षामा सायद जहाँसम्म पासपत क्षेत्रमा यहाँ आएर बसिराख्नु भयो। धेरै शिष्यहरू सायद उहाँ कहाँ यहाँ आए पनि कतिले शिक्षा पनि लिए होइन। त्यो अब हामी अब उहाँ अब समाधि ब्रह्मलीन भएपछि यो चाहिँ गुमेको छ, उहाँले पाएका थियो।
हस्, धन्यवाद। मैले एकचोटि अलि एकैछिन एउटा लिएँ। डाक्टर त्यागीनाथ अघोरी बाबासँग कस्तो रह्यो?
एकछिन।
केही छ?
हजुर,
त्यागीनाथ अघोरी बाबालाई कसरी लिनुभयो यहाँले?
एकदम मनै दुखेर आयो कि भित्रदेखिबाट, किनभने योभन्दा अलि अगाडिसम्म उहाँले अब मलाई भित्र आउँदाखेरि नै गाली गर्नुहुन्थ्यो, कराउनुहुन्थ्यो। त्यो अब गाली होइन रहेछ भन्ने आशीर्वाद हो रहेछ भन्ने मलाई थाहा भयो। मेरो चाचा गुरु हुनुहुन्छ उहाँ। हजुर, अहिले अब यसो हेर्दै जाँदाखेरि एकदम मन दुखी लाग्यो। हजुर, भित्र छिर्दैन थियो चेन गेटबाट, बाहिरबाट गाली गर्नुहुन्थ्यो, बाहिरबाट भाग्थ्यौँ हामी, फुच्चे फुच्चे थिएँ। अब हजुर, एकदम अलि दुखी भयो।
हस्, धन्यवाद। डाक्टर रामनाथ अघोरी बाबाका शिष्य जसले आफ्नो जीवन पर्यन्त 111 वर्षको उमेरमा हिजो ब्रह्मलीन हुनुभयो र आज भस्मेश्वर उहाँ बसेकै उहाँकै आश्रममा आज समाधि गर्ने काम पनि सम्पन्न भएको छ। पशुपति क्षेत्र विकास कोषको विभिन्न किसिमको रोकावटका बावजुद विकास कोषले अन्तिममा सहमति दिएर आज समाधि हुने काम सम्पन्न भएको छ र यो समाधिलाई नजिकबाट धेरै सन्त महन्त गुरु महाराज सबैले निहाल्नु भएको छ र यहाँ हामीले देखिरहेका छौँ यो पशुपतिको भस्मेश्वर र मैले यो पशुपतिको भस्मेश्वरको व्यवस्था यहाँलाई देखाउने प्रयास गरिरहेको छु। देख्न सक्छौँ पशुपतिको भस्मेश्वर, जहाँ डाक्टर त्यागीनाथ अघोरी बाबा 119 वर्षको उमेरमा हिजो साँझ उहाँले ब्रह्मलीन हुनुभएको छ र उहाँसँग विशेष त हामीले यिनै विषयहरूसँग रहेर केही कुराकानी गरिरहेका छौँ, जसमा हामीसँग विश्व हिन्दू युवा सङ्घका तर्फबाट र हिजो साँझदेखि नै अहोरात्र खट्ने युवा साथीहरू हुनुहुन्छ, जसमा यहाँले कसरी लिनुभयो त्यागीनाथ अघोरी बाबालाई?
अब यो भनेको त अब संसारकै लागि छन्, एउटा उहाँ त अब जीवितै हुनुहुन्छ, एउटा भौतिक रूपमा चाहिँ उहाँ आज यहाँदेखि छोडेर सबैलाई छोडेर गए तापनि उहाँको जुन त्याग तपस्या, जुन ज्ञान ध्यान हरेक कुरा थियो, त्यो चाहिँ सबै आम जनताहरूमा चाहिँ अब हामीमा सदाभर त्यो अजीब भनौँ अब त्यो रहिरहनेछ।
हस्, धन्यवाद।
डिटेल रहता है, तो उसमें पढ़ते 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 मेरे को एक दिन डिटेल मिल गई। मैं गया था अग्नि लेने, तो मैंने खंगाली, तो उन्होंने कहा कि अच्छा वहाँ मैं दंग रह गया, तो उसमें से मैंने उतारी। जैसे यहाँ पशुपतिनाथ जी में रखते नहीं रखते, ब्राह्मण लोग रखते ना, यहाँ ये मेरा यजमान है, ये मेरा यजमान है, वैसे वो लोग भी यजमान ही रखते हैं।
तो अब ये प्रसंग की बात क्या है, सब लोगों को ध्यान से सुनना होगा। महाराज जी क्या चाहते हैं?
ये बामा खेपा जी हैं, ये दादा गुरु के रामनाथ अघोरी बाबा के स्वप्न में दीक्षा दी थी।
त्यागीनाथ के जो जितने भी शिष्य है, अपने आप को शिष्य कहते हैं, वो उन लोगों के लिए मैं निवेदन करता हूँ, योगी जी का जो प्रश्न है वो इतना मात्र है कि वो मात्र अघोरी थे या उपदेशी भी थे। उनके जो जितने भी यहाँ शिष्य अपने आप को कहते हैं वो महाराज जी से संपर्क में रखे, वो लोग उपदेशी है तो इसका मतलब त्यागीनाथ जी उपदेशी थे, मात्र अघोरी थे तो वो अघोरी थे, उपदेशी नहीं थे, उनका संकटाल नहीं होता है। इसलिए 13 दिन का भंडारा कैसे करेंगे उसका मैनेज और उस विषय में छलफल करेंगे हमारा लिए।
अहिले त
हाँ, 13 दिन में विशेष भंडारा होगा।
भयो।
मैं ज्यादा से ज्यादा यही कर सकता हूँ।
जी, क्या भूमिका निभाना आप लोग सब उनके शिष्य रहे हैं, हम तो देखिए दूर से दर्शन करते हैं। भगवान के पास बस कल शाम को उनके शरण में आए।
म लाग्छु।